ड्युरिङ the postmortem यसरी
अर्कोले पनि भिडियो गर न, मेरो ब्याट्री लो भयो।
यसरी ओपन नै गर्ने हो है, ओपन नै गर्ने हो। अब ओपन गर्दाखेरि हामी दुईवटा तरिकाले हेर्छौँ क्या, एउटालाई एन्टिमोर्टम भनेर भन्छ, एउटालाई पोस्टमोर्टम भनेर भन्छ। नमर्दै पनि केही रोगहरू थाहा पाइन्छ। नमर्दै रोगहरू थाहा पाइने भनेको जस्तै यो यसलाई वेटल्स भन्छ, यसलाई कम भनेर भन्छ। यो वेटल्स कमहरूमा चाहिँ सानो सानो दाग भयो, कालो कालो दाग भयो भनेदेखि त्यो चाहिँ पक्ष हो, त्यसलाई फाउल पक्ष भनेर भन्छ। यो आँखाको भाग बेसरी सुन्नियो, आँखाको भाग सुन्नियो, टाउको पनि सुन्नियो, आँखै देख्न नसक्ने भयो, त्यस्तो सुन्नियोको कारणले भनेदेखि that is coryza भनेर भन्छ है। अब यो यसलाई हामीले स्याङ्क रिजन भनेर भन्छ, यसलाई स्याङ्क रिजन। यो चाहिँ रगतमा चोपेको जस्तो भयो, रगतमा चोपेको जस्तो भयो भनेदेखि त्यो चाहिँ बर्ड फ्लूको लक्षण हो। अनि यो छाला नभएको ठाउँ छ नि, यो छाला नभएको ठाउँमा छोरी मान्छेको टिका सिका टाँसेको जस्तो त्यस्तो देखियो भनेदेखि त्यो बर्ड फ्लूको लक्षण हो। अब कतिपय प्यारालाइसिस भएको, कतिपय यस्तो मुन्टो बटार्ने एउटा रोग हुन्छ। अब कुखुरो यसरी बस्दाखेरि यसो आकाशतिर फर्किने स्टार गेजिङ अथवा टर्टिकोलिस भनेर भन्छ। त्यो चाहिँ विभिन्न भिटामिनहरूको कमीले पनि हुनसक्छ, अथवा रानीखेत रोग लाग्दाखेरि पनि टर्टिकोलिस हुन्छ, यसरी मुन्टो बटारेर माथि हेर्छ। कतिपय अवस्थामा क्याल्सियम डिफिसियन्सी पनि हुनसक्छ, जस्तै यो नचिर्दै यी यसरी आवाज आयो नि, आवाज आयो नि, यसरी आवाज आएन, रबरी भयो, रबर भाँचेको जस्तो भयो भनेदेखि त्यो चाहिँ क्याल्सियम डिफिसियन्सीको कारणले हुन्छ। हामी यो बिगहरू पनि जस्तै कैँची भएको भए म कैँचीले चट्ट काट्दाखेरि कैँची बच्छै बच्दैन, रबर काटे चाहिँ काट्छ कि बच्छ कि अथवा कुनै कडा काठ काट्दै बच्छ। अब त्यो क्याल्सियम डिफिसियन्सी छै छैन हामी यसरी हेर्छौँ। अब यो कुखुरा चिर्दाखेरि अब हामीसँग यो कैँची भएन, कैँची भएको भएदेखि हामी यस्तो गरेर यो यसो गरेर एक सर्ट दिन्छौँ, हामी एउटा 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 दिउँ, अनि त्यसपछि कैँचीले सर र एक फेर यसरी जान्छौँ, अनि फेरि कैँचीले अर्को फेर हामी यसरी जान्छौँ। जस्तै हामी उल्टो पर्दो रहेछ, हामी ल यसरी गयौँ, यसरी गइसकेपछि छाला मात्रै गयो नि, छाला मात्रै गएपछि अब यो भाग हामी यसरी हेर्छौँ। यसलाई कुखुराको चेस्ट भनेर भन्छ, यसलाई थाई भनेर भन्छ, यो थाई र चेस्ट भनेर भन्छ। यदि यो थाई के अरे चेस्ट र यो थाई मसलमा रातो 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 रगतको थोप्ला यदि छ भनेदेखि that is just due to Gumboro भनेर भन्छ है। गम्बारोले मतलब चेस्ट मसल र थाई मसलमा हेमोरेज गराउँछ। पानीले पखालियो भने पनि त्यो रगत चाहिँ जाँदैन, त्यो गम्बारोको लक्षण हो। त्यो हेरिसकेपछि हामीले यसलाई यसरी गर्छौँ। यसरी गरिसकेपछि यसलाई पनि हामीले अब यसो गऱ्यौँ, यसो गऱ्यौँ। यसलाई फिमोरल हेड भनेर भन्छ। फिमोर भन्ने एउटा हाड हो, फिमोर भन्ने हाडको हेड हो यो। यसलाई फिमोरल हेड भनेर हेर्नुहोस् त, यहाँ भित्र खाल्टो परेको छ नि, अनि यो चाहिँ यस्तो बल एन्ड सकेट हुन्छ, बल एन्ड सकेट। जनावरको पनि पछाडिको खुट्टा, भैँसीहरूलाई मैले 7 फिट नभइकन 7.5 फिट स्पेस दिनुको अर्थ के त भने गाई चिफ्लियो भने केही पनि हुँदैन, भैँसी चिफ्लियो भनेदेखि पछाडिको यो बलबाट सकेट चाहिँ फत्त निस्किन्छ र खुट्टो चाहिँ के हुन्छ त, लङ्गडो हुन्छ।
हुन्छ।
यो चाहिँ जहिले पनि यो इनामेल भन्ने तत्त्वले बनेको हुन्छ, enamel. That's why it is looks like bright white, असाध्यै सेतो छ नि। यदि यो सेतो नभइकन पहेँलो पहेँलो भयो भनेदेखि त्यो चाहिँ साल्मोनेलोसिस भन्ने रोगबाट हुन्छ। साल्मोनेला भनेको वाटर बर्न डिजिज हो। यदि हाम्रो खानेपानी राम्रो छैन भनेदेखि, यो कुखुरालाई दिएको पानी राम्रो छैन भनेदेखि साल्मोनेला पानीबाट नै आउँछ, साल्मोनेलोसिस हुन्छ। तर साल्मोनेलाको अरू पनि थुप्रै लक्षणहरू हुन्छ, तर सिभियर साल्मोनेलोसिसले यो फिमोरल हेडलाई के गरिदिन्छ त, पहेँलो बनाइदिन्छ, खिया लागेको जस्तो पहेँलो बनाइदिन्छ। अब यसले हामीले दुई चारवटा रोगहरू त यहाँबाट यसो देख्यौँ नि होइन त। अब यहाँ एउटा स्टियाटिक ऊ छ, नर्भ छ। यो स्टियाटिक नर्भ भनेको अब खै अब कैँची भएन है, एउटा सेतो नर्भ, यी सेतो नर्भ छ नि यो, यी यो यत्रो यत्रो कुखुरालाई पनि धान्ने खालको यो बलियो हुन्छ यो नर्भ है।
कैँची भयो नि।
यो नर्भ यो चाहिँ नाम्लाको पाता जस्तो पहेँलो कलरको अलि मोटाएको यदि भयो भनेदेखि कुखुराहरू लङ्गडो हुन्छ। तर अब अहिले डेवल्स चिक्स भनेर भन्छ, एक दिने चल्लालाई नै त्यो भ्याक्सिन दिएको हुन्छ, हामीले दिनु पर्दैन। त्यो रोगलाई चाहिँ मेरेक्स भनेर भन्छ। मेरेक्सको मात्रै पहिलो दिनमा भ्याक्सिन लगाएको हुन्छ औषधि के अरे यो ह्याचरीहरूले। मेरेक्स बाहेक हामीले ब्रोइलरलाई इन केस अफ ब्रोइलर तर सो मेनी भ्याक्सिन, तर हामी ब्रोइलरको लागि चाहिँ दुईवटा भ्याक्सिन मात्रै प्रयोग गर्छौँ, एउटा चाहिँ रानीखेतको, अर्को चाहिँ गम्बारोको। अब यो भएपछि जहाँ अहिले हामीले चिरियो थियो फेरि हामी त्यहीँ जान्छौँ। कैँचीको भएदेखि एकैपटकमा जान्थ्यो, यो स्वाट्ट एकपटक अनि एकपटक तल, एकपटक यसरी, थ्री कट्स थ्री कट्स भन्छ है, थ्री कट्स।
अब 6 कटमा हामी यसरी गयौँ। यसरी गइसकेपछि अब हामी भित्र हेर्दाखेरि यो मुटु हो, यो मुटुको वरिपरि एक किसिमको जालो छ। यो जालोलाई पेरिकार्डियल स्याक भनेर भन्छ। पेरिकार्डियल स्याक भनेको यो चाहिँ असाध्यै भिजिबल हुनुपर्छ, भित्र मुटु कसरी चलेको छ छ्वाङ्गै देखिने खालको हुनुपर्छ। यदि यो अलिकति धमिलो भयो, यहाँ चाहिँ क्लाउडी सेतो अथवा जमेको नौनी जस्तो चिजहरू डिपोजिट भयो भनेदेखि त्यसलाई इस्चेरिचिया कोलाई भनेर भन्छ, इकोलाई भनेर भन्छ। इकोलाई भनेको पनि पानीबाट आउने जीवाणु हो त्यो इस्चेरिचिया कोलाई भन्ने। त्यसले चाहिँ यस्तो त्यो जमेको नौनी जस्तो चिजहरू डिपोजिट गरिदिन्छ सबै भित्र। यो त भिसरल पार्ट हो नि, भिसरल पार्टहरूलाई एरेस्ट गरिदिन्छ, चल्नै दिँदैन, मुटुलाई फोक्सोलाई चल्नै दिँदैन, जसले गर्दाखेरि कुखुराहरूको मोर्टालिटी के हुन्छ त एकदम एक्सेस भएर धेरै मोर्टालिटी जान्छ। अब यहाँ ठिक छ, यो एकदम ठिक छ। यो लिभर हो, यो मलाई कलेजो भनेर भन्छ। यो कलेजोको धारहरू एकदम काट्ने हतियार जस्तो हुनुपर्छ। काट्ने हतियार जस्तो नभइकन यो कलेजोको धारहरू चाहिँ एकदम दह्रो, एकदम मोटो जस्तो भयो भनेदेखि त्यसलाई हेपाटाइटिस भनेर भन्छ है, हेपाटाइटिस भनेर भन्छ। हेपाटाइटिस हुनको लागि यो कुखुरालाई दिएको दाना एक कि त यसले फङ्गस भएको दाना खाएको हुनुपर्छ, कि कहीँ न कहीँ विषादी खाएको हुनुपर्छ, कि धेरै दिन हामीले भिटामिन दियौँ, कि धेरै दिन हामीले चाहिँ अब यो ऊ दियौँ, के अरे लिभर टोनिकहरू दियौँ। त्यसैले लिभर टोनिक र भिटामिनलाई यदि 7 दिनभन्दा बढी दियो भनेदेखि that is equivalent to toxin भनेर भन्छ, टक्सिन बराबर छ। त्यसैले 7 दिन नपुग्दै 5-6 दिन भिटामिन दिने, त्यहाँदेखि छोडिदिइहाल्ने, 5-6 दिनभन्दा बढी दिँदै नदिने। किन भन्दाखेरि यो कुखुराले अथवा मान्छेले पनि जे खान्छ त्यो एकपटक न एकपटक कलेजोमा नपुगिकन रगतमा मिसिन केही नै जाँदैन। हामीले खाएको चुरोट, मैले खाएको रक्सी, मैले खाएको दुध, मही आदि इत्यादि, ल जेसुकै होस्, त्यो अन्तिममा एक फेर छानिनको लागि कहाँ जानुपर्छ त? कलेज। त्यसलाई कलेजोलाई डिटक्सिफिकेसन सेन्टर भनेर भन्छ, यसलाई मान्छेलाई एकदम क्लियर गर्नको लागि। त्यसैले यो हेपाटाइटिस भएको छ कि छैन हामी हेर्छौँ। अब यसमा कहीँ खरानी छरेको जस्तो हुन्छ, कोही बेलामा हरियो भइदिन्छ, यो कलेजो चाहिँ हरियो भइदिन्छ। अब त्यो हरियो हुने र खरानी छरेको जस्तो चाहिँ के त भन्दाखेरि इस्चेरिचिया कोलाईको लागि ले पनि गर्छ। अर्को यदि दानामा ढुसी छ अथवा ढुसी परेको अन्नबाट बनाएको दाना खुवाएको छ भनेदेखि त्यस्तो अवस्थामा कलेजोमा के हुन्छ त? खरानी छरे जस्तो अथवा कलेजो पुरै हरियो त्यस्तो भइदिन्छ।
त्यसरी माग्नै पर्ने दिने पैसा तिमीले भाइलाई दिने
अब यो भइसकेपछि हामी यसलाई यो मुटुलाई यहीँ छोड्छौँ, योलाई अम्लोलाई भित्र लगाएर हेरियो नसोलाई चाहिँ यसरी उ गर्छौँ। यो डाइजेस्टिभ पार्ट हो है, कुखुराको भोजन नलीको एउटा भाग हो। यसरी भइसकेपछि यहाँ कुखुराले दाना खायो, यहाँनिर कुखुराको गोजेरो भन्ने छ है, गोजेरोदेखि यहाँ यो फुलेको आन्द्रो भयो भन न, फुलेको आन्द्रोलाई प्रोभेन्टिकुलस भनेर भन्छ। यो प्रोभेन्टिकुलस हो, यो फुलेको आन्द्रो, योसँग जाँते जोडिएको छ, यसलाई जाँते भनेर भन्छ। जाँतेसँग जोडिएको आन्द्रो जोडिएको छ भरि, जोडिएको आन्द्रो भनेको अब सबै आन्द्रोहरू फरक फरक हुन्छ, तर यो आन्द्रो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, यी जोडिएको आन्द्रो जोडिएको छ नि यो, यसलाई डुडेनम भनेर भन्छ है, यसलाई डुडेनम भनेर भन्छ। त्यहाँदेखि अब डुडेनम पछि त इलियम, अब जेजुनम हुँदा हुँदै अब इन्टेस्टाइनका भागहरू भए। अब हामीले यो यसलाई सट्ठ निकाल्यौँ, यसलाई सट्ठ निकाल्यौँ, यो सर्र आउँछ, यो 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 खुर्र यसरी छुट्टिन्छ क्या, यो सर्र छुट्टिन्छ। यसरी आइसकेपछि अब हामीले यो कुखुराको किडनीको भाग हो, यो कुखुराको छ नि, यो यहाँदेखि यहाँसम्म सबै यो के हो त? कुखुराको किडनी हो, यो कुखुराको किडनी हो। अब किडनी चाहिँ असाध्यै स्वेलन भएको छ, हेर्नुहोस् त। यो यसरी हातले हेर्दाखेरि यो हातले औँलाले नछुने खालको हुनुपर्छ। यो त स्वेलिङ भएर हेर्न यी किडनी त यी सुन्निएर के त माथि माथि आएको छ है, यस्तो भएको भए कस्तो राम्रो हुन्थ्यो। यो एउटै कलरको हुनुपर्छ, एउटै कलरको हुनुपर्छ। एउटै कलरको नभइकन यो बाघको जस्तो बुट्टा बुट्टा आएको छ क्या, खोइ अलिअलि बुट्टा बुट्टा आएको छ क्या, यहाँ देख्नुभयो नि, यहाँ यो किडनीमा अलिअलि बुट्टा सेतो नभइकन देख्नुभयो, रातो रातो बुट्टा छ नि, हो टाइगर स्पट जस्तो छ नि।
रातो रातो धर्का है, रातो धर्का धर्का।
अब नेपालमा धेरैसो कुखुराहरू केले मरेको छ, जस्तै मैले पनि अब सबभन्दा बढी पोस्टमर्टम गरेँ जस्तो लाग्छ मैले, होइन? अब दसौँ लाख कुखुराहरू मैले चिरेँ नि। नेपालको धेरैसो कुखुरा केले मरेको छ भन्दाखेरि इन्फेक्सियस ब्रोङ्काइटिस भनेर भन्छ, इन्फेक्सियस ब्रोङ्काइटिस भनेर भन्छ। यो इन्फेक्सियस ब्रोङ्काइटिसको भ्याक्सिन छ, तर हामीले प्रयोग गरेको छैन। त्यसैले मैले अहिले किसानलाई के भनेको छ भन्दाखेरि यो ठिक्क 3 दिनमा दिने भ्याक्सिन हो। 3 दिनमा दिन सकेन भने पनि 7 दिनको दिनमा इन्फेक्सियस ब्रोङ्काइटिस यदि भयो भनेदेखि हामीले 3-4% कुखुराको मोटा के अरे त्यो मोर्टालिटी जुन रेट हो त्यसलाई हामी के न्यूनीकरण गर्न सक्छौँ। अब 50% भन्दा बढी कुखुराहरू त्यो ऊबाट चाहिँ मरेको छ भन्नाले यो इन्फेक्सियस ब्रोन्काइटिसबाट। अब यहाँ यस्तो देखियो। अब हामीले यतापट्टि अहिले चिरौँला, कहाँ गयो पत्ती खै?
तलै खस्यो।
होइन, खसेको छैन होला, यतै कतै छ होला, काट्ला भन्ने डर।
त्यहीँ रहेछ, त्यहीँ रहेछ कि।
त्यही त है। यो अब अहिले हामी यता हेरौँला। अब हेर, यहाँ एउटा सानो मकैको फुल जस्तो भाग छ, यसलाई वर्षा भनेर भन्छ। यो कुखुरालाई यसले विभिन्न रोगहरूबाट लड्नको लागि एक किसिमको इम्युनिटी बनाउने काम चाहिँ यो वर्षाले गर्छ। यो जहाँ दिशा गर्ने भाग हुन्छ, दिशा गर्ने भागसँग जोडिएको यो भाग हो, यो मकैको फुल जस्तो। यो देख्नुभयो नि, यो चाहिँ भित्र मुजा मुजा पर्या हुन्छ, हेर्नुहोस् त, यी मुजा मुजा पर्या छ, मुजा मुजा पर्या छ नि यहाँ, देख्नुभयो नि यो हो। यो मुजा मुजा परेको भागमा अहिले त सेतो छ यो। यदि यहाँ पिप भयो अथवा यो सुन्नियो, रगताम्य भयो भनेदेखि यो कुखुरालाई रोग प्रतिरोधात्मक उत्पादन गर्ने, योलाई जोगाउने सिपाहीहरू उत्पादन गर्ने भट्टी भनेको यही हो है, भट्टी भनेको यही हो। अब यही नै गएको हुनाले कुखुराको गम्मारोलाई कोही कोही बेलामा कुखुराको एड्स पनि भनेर भनिन्छ। एड्स भनेको जसरी इम्युनिटी पावर पुरै सकिएपछि मान्छेलाई एड्स रोग लाग्छ, कुखुराको पनि अब यो भट्टी हो इम्युनिटी बनाउने, यही नै सकिएपछि त आफै त महादेव उत्तान पर कसलाई देला बर भने जस्तो। अब यो जस्तै कोही कोही बेलामा यसलाई कुखुराको सिक्का भनेर भन्छ। यो दुईटा हुन्छ, अन्धो आन्द्रो, यो दुईटा हुन्छ, यो एउटा यो भयो, एउटा यो भयो है, यो दुईटा हुन्छ सिक्कम। यसलाई इलियम भन्छ, यसलाई दुईटालाई सिक्कम भन्छ, यसलाई कुलन भन्छ, यसलाई इलियोसिको कोलिक जङ्सन भनेर भन्छ है। यो ट्याक्क एउटै घाँटीमा जोडिया हुन्छ। यसलाई सिक्कल टन्सिल भनेर भन्छ, सिक्काको घाँटी भनौँ न, सिक्काको घाँटी, हे यो सिक्काको घाँटी हो यो भाग इलियोसिको कोलिक जङ्सन भनेर भन्छ। यसरी चिर्दै चिर्दै जाँदाखेरि यदि यो भागमा ऐ भनेको जस्तो रगतको धब्बाहरू भयो भनेदेखि त्यो चाहिँ रानीखेत हो। यहाँ चाहिँ रगत भयो, यहाँ चाहिँ रगत भयो, यसमा दुईटामा रगत भयो भनेदेखि त्यो चाहिँ कक्सी भयो, कक्सिडियोसिस, रगत छेर्ने रोग। यहाँबाट आएको रगत चाहिँ दिशा गर्ने ठाउँ नजिकै भएको हुनाले आउँदाखेरि रगतै आउँछ, तर कोही कोही बेलामा यहाँ पनि कक्सी हुनसक्छ। यहाँबाट आएको रगत चाहिँ यत्रो बाटो जाँदाखेरि र कुखुराको तापक्रम करिब करिब 106 डिग्री हुने भएको हुनाले यो रगत तल जाँदाखेरि पकाएको रगत जस्तो हुन्छ, चक्लेट जस्तो भइसकेको हुन्छ। त्यसैले चक्लेट जस्तो दिशा हुँदाखेरि पनि कक्सी भएको हुनसक्छ है। रगत हुँदा त कक्सी भयो भयो, तर मान्छे कसरी जिल्लिन्छ भने यो त रगत जस्तो त छैन, कक्सी जस्तो छ, के अरे चक्लेट जस्तो छ। हो, त्यो चक्लेट किन भयो त भन्दाखेरि कक्सिडियोसिस यहाँबाट भयो, यहाँबाट भयो, धेरै माथिबाट कक्सिडियोसिस भएको हुनाले अब कसले समाउँछ खै? समाउनुहुन्छ होला, समाउनु केही हुन्न, धेरै धेरै नगर्नुहोस् है, धेरै नतनाउनु। अब यो भित्रको भाग हेर्नलाई क्या, अब यो भित्रको भाग यसरी सर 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 हेर्दाखेरि भित्र पनि रगत देखियो भनेदेखि त्यसलाई हामी के भन्छौँ त? कक्सी भनेर भन्छौँ। अब मैले यसलाई चिरेँ है त, यसलाई मैले के भने प्रोभेन्टिकुलस भने, यसलाई के भन्छ? गिजाड भनेर भन्छ है। ए गिजाडलाई र प्रोभेन्टिकुलसलाई मैले चिरेँ, धेरै गाह्रो हुन्छ यो कैँची भएन भनेदेखि मलाई। अब आउँदाखेरि कैँची लिएर आइज भन्नु होला।
अब हामी एउटा यो पोस्टमार्टमको बक्सै बनाउनु पर्ने हो, ग्लोभ्स राखेर
अब हेर्नुहोस् है त, मैले यसरी गिजाडलाई चिरेँ, हो गिजाडलाई चिरेँ, प्रोभेन्टिकुलस पनि हेरेँ, प्रोभेन्टिकुलस हेरेँ। In case of mouth of proventriculus, यसलाई माउथ अफ प्रोभेन्टिकुलस भनेर भन्छ। यो भागमा चन्द्रमा आकारका घाउहरू भयो भनेदेखि त्यसलाई हामी गम्मरो भनेर भन्छौँ। गम्मरोको यहाँ पनि घाउ के अरे रगताम हुने भयो, यहाँ पनि के हुने भयो त? को घाउ हुने भयो। अब यसलाई यो गिजाड भएको हुनाले यो गिजाड लाइनिङ भनेर भन्छ यसलाई, यो गिजाडको भित्रको पत्र गिजाड लाइनिङ भनेर भन्छ। यो गिजाड लाइनिङ बेसरी गर्दाखेरि पनि नआउने खालको हुनुपर्छ, कुरो बुझ्नुभयो नि? तर के भयो त, यी सजिलै आयो। को अर्थ कि त यो कुखुरो हो 10-15 घन्टा पहिल्यै मरेको हो, कि त यो हामीले जुन दाना प्रयोग गरेको छ त्यो दानामा प्रशस्तै के छ त? ढुसी छ। ढुसी भएको दाना यदि प्रयोग गर्यो भनेदेखि अथवा ढुसी भएको अन्नबाट बनाएको दाना हो भनेदेखि यो गिजार्ड लाइनिङ इजिली के हुन्छ त?
Pliable, easily pliable gizzard lining is just due to mycotoxicosis. Mycotoxicosis भनेको ढुसी नै हो। त्यो ढुसी आउने कहीँ माध्यम हुँदैन, उसले प्रयोग गरेको दानामा नै। त्यसैले सबै दाना बनाउने मान्छेहरूले मान्छेले खाने भन्दा पनि राम्रो खालको इन्ग्रिडियन्ट मात्रै प्रयोग गरेर दाना बनाउनुपर्छ। तर खेर गएको ढुसी भएकोलाई पनि मिसमास बनाएर के गर्दै आउँछन् त? अब अहिले पेलेट दाना यिनीहरूले 85 डिग्रीमा बनाउने भएको हुनाले यिनीहरूको दाबी के छ भने 85 डिग्रीमा उमालेपछि त ढुसी हुन्छ नि भने। म यो कुखुराको सेन्ट्रल ल्याब एउटा मात्रै छ नेपालमा, कुखुराको हस्पिटल, त्यो हस्पिटलमा 2 वर्ष काम गरेँ। यिनीहरूको सबैको दानालाई ल्याएर मैले कल्चर गरिदिएँ। कल्चर गरिदिँदाखेरि 21-22 दिन राख्दाखेरि त के भयो भन्दाखेरि त्यो प्लेट त ढुसीले देख्दै देखिएन। त्यसैले ढुसी भनेको उमालेर सकिँदैन, ढुसी भनेको पखालेर जाँदैन, ढुसी भनेको पकाएर नष्ट हुँदैन। एक फेर फङ्गस डेभलप भयो कुनै अन्नमा भनेदेखि त्यो चाहिँ के हुन्छ त, सधैँको लागि रहिरहन्छ। त ढुसी हुनसक्छ। यस अब ढुसी हुँदाखेरि अर्को के हुन्छ भने जस्तै मैले यहाँ चिर्ने कुरो पाइनँ, यहाँ चिर्दाखेरि यहाँ सर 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 चिर्दै जाँदाखेरि यो आन्द्रा भनेको पानीको पाइप जस्तो हुनुपर्छ, सेतो हुनुपर्छ। सेतो नभइकन रातो रातो धब्बा धब्बा यहीँबाटै देखिया छ भने त पक्कै धब्बा धब्बा छ नि। धब्बा धब्बा देखियो भनेदेखि त्यसलाई इन्टेराइटिस भनेर भन्छ। जस्ट इन्टेराइटिस दुईवटा कारणले हुन्छ, एउटा ब्याक्टेरिया, अर्को ढुसी। यता प्लिएबल पनि देखियो, यता इन्टेराइटिस पनि देखियो भनेपछि यो ब्याक्टेरिया भन्दा पनि के हुनसक्छ त?
ढुसी।
ढुसी हुनसक्छ। बुझ्नुभयो नि? एकातिर अर्कोतिर यो किडनी चाहिँ सोइलिङ भएको देखियो नि हामीले, किडनी भएको के अरे किडनी चाहिँ सोइलिङ भएको देखियो। अब हामी यताबाट हेर्छौँ। अब यताबाट हेर्दाखेरि त यसको श्वास प्रश्वास को कन्टिन्युएसन भनेको त के पनि हो त? यसले बरु चिर्न गाह्रो हुन्छ होला। श्वास प्रश्वासको कन्टिन्युएसन भनेको त श्वास नली पनि हो होइन? यो त भोजन नली हो यो, बुझ्नुभयो नि? यस्तो सेतो हुनुपर्छ यो पानीको पाइप जस्तो, बुझ्नुभयो नि? यस्तै सेतो छ त यो आन्द्रा?
छैन।
छैन, इन्टेराइटिस त छ। यो चाहिँ श्वास नली हो। यो श्वास नली पनि यस्तै सेतो हुनुपर्छ। तर यदि इन्फेक्सियस ब्रोङ्काइटिस हो भनेदेखि त्यो चाहिँ के हुन्छ त? रगतामे हुन्छ। रगतामे छ कि छैन त? पिप छ कि छैन त?
छ।
छ। बुझ्नुभयो नि? It is
Bronchitis.
infectious bronchitis 100%।
bronchitis.
यो जस्तो सफा पनि छैन, फेरि यहाँ रगतामे भएर के पनि छ त? पिप पनि छ, कफ पनि छ। बुझ्नुभयो नि? अब यो यसरी श्वास प्रश्वाससँग सम्बन्धित तीनवटा रोगहरू हुन्छ। एउटा इन्फेक्सियस ब्रोङ्काइटिस, एउटा ल्यारेङ्गोट्राइकाइटिस, एउटा सिआरडी भन्ने हुन्छ है। सिआरडी हो कि होइन भनेर थाहा पाउनको लागि जस्तै तपाईँ यहाँ जानुभयो होइन, तपाईँ यहाँ जानुहोस्, अलि भित्र जानुहोस्, अलि भित्र जानुहोस् है। अलि भित्र गएपछि यो चाहिँ फोक्सो हो, यो फोक्सो हो। फोक्सो दुईतिर हुन्छ, हेर्नुहोस् त यी फोक्सो, बुझ्नुभयो नि? अब अलिकति एउटा खेर अहिले पखालाउँदा एउटा गिलासमा पानी ल्याउनुहोस् त, चाँडै ल्याउनुहोस् बरु। यो एकदम करङसँग जोडिएको हुन्छ, यतापट्टि पनि छ है फोक्सो। यदि यो कुखुरालाई सिआरडी भएको हो भनेदेखि फोक्सो जहिले पनि पानीमा तैरिन्छ। सिआरडी भएको भनेदेखि पानीमा के हुनुपर्छ त? डुब्नुपर्छ। तर यो पानीमा के भयो त?
तैर्यो।
That's why it's not a CRD. तर अरू पोस्टमार्टमका लिजनहरूले श्वास प्रश्वास नलीमा पनि असर गरेको, यतापट्टि किडनी पनि स्वेलिङ भएको हुनाले मात्रै के हो त यो हामी कन्फर्म के भन्न सक्छौँ?
इन्फेक्सियस।
ब्रोङ्काइटिस भन्नुभयो नि। बस। अब इन्फेक्सियस ब्रोङ्काइटिसको लागि चोइस अफ ड्रग छन्, धेरै असर गर्ने धेरै राम्रा औषधिहरू छन्। अब यसलाई ठिक छ, मैले हात हालेको हुनाले
अनि सफा गरौँ हामी।
म यसलाई डम्पिङ गरिदिउँला।
पर्दैन, काम लाग्छ।
पर्दैन।
ओके,
चेयरसित म्यानेज गर्छौँ।
Thank you doctor साहब।